तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
रामेछापमा काङ्ग्रेस र नेकपा एससँग माओवादीको डबल रोल, काङ्ग्रेस बन्यो उम्मेद्वार विहीन। सर्वोच्च अदालतको आदेश अघि अर्थमन्त्री प्रचण्डकोमा, प्रचण्ड बालुवाटारमा। एमाले र माओवादी अन्यत्र शत्रु, सिन्धुपाल्चोकमा मित्र। थवाङ गाउँपालिकामा काङ्ग्रेस एमाले विप्लव नेतृत्वको गठबन्धन। गठबन्धन नरुचाएर बाँकी उम्मेदवारी दिएका चितवनका नेपाली काङ्ग्रेस नेता पौडेलले पाए चुनाव चिन्ह भोइकटर। सुर्खेतमा काङ्ग्रेस र माओवादीबीच चुनावी तालमेल, समाजवादी पछाडि हट्यो। रेणु दाहाल विरुद्ध मैदानमा उत्रिएका जगन्नाथ पौडेललाई भोइटकर चिन्ह। उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिँदै बालेन शाहले पाए लौरो। ओलीले राजावादीसँग गठबन्धन गरे हाम्रो परिवर्तनका पक्षधरसँग भयो, रामचन्द्र पौडेलको भनाई। स्थानीय तहको निर्वाचन आउन 14 दिन मात्र बाँकी। देशभर राजनीतिक दलका शीर्ष नेताहरूको दौडधुप। देशभर 12,800 स्वतन्त्र उम्मेद्वार, 40 प्रकारका चुनाव चिन्ह बाँडफाँड। र चितवनमा फेरि भयो झडप। नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता र माओवादी कार्यकर्ताबीच निकै ठुलो झडप, यति धेरै घाइते भयो भाग भाग। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण अनि विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। स्थानीय तहको निर्वाचन आएसँगै नेपालका राजनीतिक दलहरूले एकअर्कालाई गाली गलोज गरिरहेका छन्। आज मात्रै रामचन्द्र पौडेलले ओली राजावादीसँग साँठगाँठ गर्दै हिँडेको आरोप लगाएका छन्। केही दिन पहिले मात्रै महामन्त्री गगन थापा र केपी शर्मा ओलीबीच दोहोरिनी चलेको थियो। एकले अर्कालाई ट्युसन पढाउने जस्ता विभिन्न खाले टिक्का टिप्पणी गर्न समेत भ्याएका थिए भने पछिल्लो समय फेरि आज राजावादीसँग साँठगाँठ गरेको भन्दै रामचन्द्र पौडेल उफ्रिएका छन्। नेताहरूलाई एकले अर्कालाई नखचाली खाएको पनि नपस्ने देख्न सकिन्छ। विभिन्न सामाजिक सञ्जालमा ओलीमाथि काङ्ग्रेस खनिएको छ, काङ्ग्रेसमाथि ओली खनिएका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजावादीहरूसँग गठबन्धन गरिरहेको आरोप लगाएका छन्। आज शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै वरिष्ठ नेता पौडेलले ओलीले पुरातनपन्थी र भ्रष्टाचारीसँग गठबन्धन गरिरहेको आरोप लगाएका हुन्। उनले विकासको नाममा नेकपा एमालेका कार्यकर्ताहरूले केन्द्रबाट बजेट लगेर आफै उपभोक्ता आफै ठेकेदार बन्ने गरेको र बजेट सबै खल्तीमा हालेको आरोप समेत लगाएका छन्। उनले नेकपा एमाले विकासका योजनाहरू अल्पत्र बनाएको पनि बताएका छन्। वरिष्ठ नेता पौडेलले नेकपा एमाले बारम्बार सांसदमाथि हमला गरेर जनताको अधिकारमाथि हमला गरेको अर्को आरोप छ। उनले नेपाली काङ्ग्रेसले ओली प्रवृत्तिसँग सामना गर्नका लागि परिवर्तनका पक्षधर, संविधानको पक्षधर र नेपालमा लोकतन्त्रका पक्षधरहरूलाई एक ठाउँमा राखेर गठबन्धन गरेको दावी गरेका छन्। वरिष्ठ नेता पौडेलले भने आज विकासको नाममा एमाले पार्टीका कार्यकर्ताले केन्द्रबाट बजेट लाने, आफै उपभोक्ता बन्ने, आफै ठेकेदार बन्ने, बजेट सबै खल्तीमा हाल्ने, विकासको योजना अल्पत्र पार्ने काम गरेका छन्। यसबाट हामी अब सचेत हुनुपर्छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँको मेयर पदका लागि स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहले लौरो चुनाव चिन्ह पाएका छन्। शनिबार मध्याह्न काठमाडौँको सभागृह स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका बालेन शाहले लौरो चुनाव चिन्ह पाएका हुन्। चिन्ह लिनका लागि उनका समर्थकहरू पनि मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका थिए। चुनाव चिन्ह प्राप्त गरेपछि उनीहरूले सामाजिक सञ्जालमा तस्बिर सार्वजनिक गर्दै लेखेका छन्, चुनाव चिन्ह लौरो, बुढाबुढीलाई टेकाउन मिल्ने, भ्रष्टाचारलाई सेकाउन मिल्ने।
साथै निर्वाचन आयोगले निर्वाचन अधिकृतको कार्यालयहरूबाट उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह दिन थालेको छ। दलको आधिकारिक उम्मेद्वारले दलकै निर्वाचन चिन्ह पाउँदा स्वतन्त्र वा बाँकी उम्मेद्वारले भने आयोगले यसअघि तय गरेको 40 प्रकारका चिन्ह मध्येबाट पाइरहेका छन्। निर्वाचनमा सर्वाधिक चर्चा भएको भरतपुर महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र उम्मेद्वार बनेका जगन्नाथ पौडेलले भुइँकटर निर्वाचन चिन्ह पाएका छन्। उनलाई मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवनले आज उक्त निर्वाचन चिन्ह प्रदान गरेको हो। भरतपुर महानगरपालिका 5 दलीय गठबन्धन बीच तालमेलको क्रममा नेकपा माओवादी केन्द्रलाई परेपछि उनी असन्तुष्ट हुँदा बाँकी उम्मेद्वार बनेका हुन्। उनलाई काङ्ग्रेसले शुक्रबार साधारण सदस्य समेतबाट हटाएको छ। उनले बीपीको आदर्श र भरतपुरमा रहेका काङ्ग्रेसीजनको निष्ठालाई अँगाल्दै भरतपुर महानगरपालिकाको प्रमुख पद उम्मेदवारी रहेको स्पष्ट पारेका छन्। उनलाई पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले पटक पटक बाँकी उम्मेदवारी फिर्ता लिन आग्रह गरेका थिए, तर उनले मानेनन् र उम्मेदवारी भएरै छाडे। अब 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिएको भुइँकटर चिन्ह लिएर सहभागी हुने भएका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा स्वतन्त्र तर्फबाट उम्मेद्वार बनेका बालेन्द्र शाहले भने निर्वाचन चिन्ह लौरो पाएका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रवेश गरेका सन्तोष अर्याललाई ज्यान मार्ने धम्की आएको छ। अर्याललाई परिचित व्यक्तिले धम्की दिएका हुन्। उनलाई ज्यान मार्ने धम्की आएपछि राप्रपाले प्रेस विज्ञप्ति जारी गरी धम्कीप्रति सरकार र निर्वाचन आयोगको ध्यान आकर्षण गराएको छ। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ, केही समय अघि नेपाली काङ्ग्रेस परित्याग गरी राप्रपा प्रवेश गरेका र हाल गोकर्णेश्वर 5मा वडा अध्यक्षका उम्मेद्वार रहेका सन्तोष अर्याललाई परिचित व्यक्तिले काङ्ग्रेस हराउन हिँडेको भन्दै ज्यान मार्ने धम्की दिएको घटनाप्रति दुःख व्यक्त गर्दछौँ। अर्याललाई परिचित व्यक्तिले काङ्ग्रेस हराउन हिँडेको भनी ज्यान मार्ने धम्की दिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। राप्रपाले राजनीतिक दल छान्ने व्यक्तिको निजी अधिकारमाथि धावा बोल्ने काम लोकतन्त्रमा सही नहुने बताउँदै दोषीलाई कारवाही गर्न सरकार र निर्वाचन आयोगलाई आग्रह गरेको छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, राजनीतिक दल छान्ने व्यक्तिको निजी अधिकारमाथि धावा बोल्ने काम लोकतन्त्रमा सही हुँदैन। यसबारे स्थानीय प्रशासनलाई जानकारी गराइएको पनि बताएका छन्। अर्याल काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 का राप्रपाका वडा अध्यक्षका उम्मेद्वार बनेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमाले फुट्दा केपी शर्मा ओलीलाई सबैभन्दा क्षति काठमाडौँ र ललितपुरमा पुगेको थियो। ललितपुरमा प्रतिनिधि सभाका सांसद कृष्णलाल महर्जन र प्रदेशसभा सांसदहरू नै नेकपा यसमा लागेका थिए। महर्जन ललितपुर क्षेत्र नम्बर 1 का प्रत्यक्ष निर्वाचित सांसद हुन्। सोही क्षेत्रको प्रदेशसभातर्फ माधव पौडेल प्रत्यक्ष निर्वाचित सांसद हुन्। स्थानीय तहको चुनावमा देशभर गठबन्धन बन्दा ललितपुरमा नेकपा एस छैन। ललितपुरमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको मात्र गठबन्धन छ। नेकपा यसले ललितपुरको महालक्ष्मी नगरपालिकामा मेयर दाबी गर्दा समस्या आएको बुझिएको छ। महालक्ष्मीमा यसका नकुल थापा उम्मेद्वार छन् भने माओवादी केन्द्रका शिव कटेल काङ्ग्रेस र माओवादी गठबन्धनबाट मेयरको साझा उम्मेद्वार भएका छन्। कटेल प्रचण्डका विश्वास पात्र हुन्। उनको विषयमा प्रचण्डले अडान लिएकाले नेकपा एस गठबन्धनबाट बाहिरिएको छ। कटेलकै लागि गोदावरीमा माओवादीले मेयर र उपमेयर काङ्ग्रेसलाई छान्न तयार भएको छ, तर आफ्नो प्रतिनिधि सभा र प्रदेश सभा जितेको क्षेत्रमा मेयर नछाडेको भन्दै माधव नेपालले कडा चेतावनी दिएको बुझिएको छ। यो घटनाले यसका कार्यकर्ताको एमालेसँग भित्री साँडगाँड हुन सक्ने देखिएको छ। माधव नेपाल पक्षधरले महालक्ष्मीको विषयले प्रचण्डले रणनीतिक प्रहार गरेको विश्लेषण गर्न थालेका छन्। भविष्यमा प्रतिनिधि सभा र प्रदेश सभाको गठबन्धनलाई समेत दृष्टिगत गरी काङ्ग्रेस र माओवादीको मात्र रणनीतिक गठबन्धन भएको छ, जसका कारण अबको चुनावमा काङ्ग्रेस र माओवादीले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव मिलेर लड्ने र यसलाई एक्लाउन सक्ने देखिएको छ। ललितपुरमा एकीकृत समाजवादी गठबन्धनबाट बाहिरिएपछि माधव कुमार नेपाल पछि कार्यकर्ता एमालेमा जाने सम्भावना बढेर गएको छ। यसले ललितपुरमा यसलाई धक्का पर्न सक्छ। यसबाट एमाले नेताहरू उत्साहित भएका छन्। ललितपुर आफ्नो प्रभाव क्षेत्रका रूपमा लिएका माधव नेपाललाई प्रचण्डले ठूलो धोका दिएका छन्। यसले चुनावमा ठूलो असर पर्ने विश्लेषकहरूले बताउन थालेका छन्।